कस्तो झु लाग्दो दिन भयो हो आजकल। न काम चल्छ न के, न खेतीपातीमा पैसा आयो न त केही कमाउन सक्यो यार। टेन्सन भइरहेछ, टेन्सन। यो उमेरमा विदेश जाउँ के जाउँ, विदेश गएर फेरि नेपाल फर्किँदा जिरोबाटै स्टार्ट गर्नुपर्छ हेर केटा हो। त्यही भएर नेपालमै रमाउन सक्छु कि भनेको थिएँ, सकेन, गाह्रो छ नेपालमा यार। खेतीपाती नि उयो हो, मेरो आफ्नो पर्सनल काम पनि उयो यार। अहिले खेतीपाती चाहिँ पर्सनल गरेको छैन मैले, किनकि त्यहाँबाट इन्कम भएको छैन, गाह्रै छ जे होस्। अनि मेरो वेल्डिङ काम चाहिँ जे होस् महिनामा दुई तिनवटा साइड आइहाल्छ, 10-15 हजार भइहाल्छ, त्यतिमै चित्त बुझाएर छ अहिले। अलि मार्केट खाएको छैन है केटोले, मार्केट खाएपछि फेरि पैसा झ्याम झ्याम दस यी आफैले मासला गाह्रो छ हो। सब्सक्राइब पनि गर्दैन यार, बल्ल बल्ल 425 पुगेको थियो, कहिले 1K पुग्ने टेन्सन लाग्छ केटो। सब्सक्राइब होइन सब्सक्राइब, जिरोबाट स्टार्ट भएको हिरो हुनु परेन जुन काम भयो नि। खेतीपाती नै हो यसपालि 1.5देखि 2 लाख समथिङ गयो होला। अब अर्को वर्ष 1-1.5 लाख इन्कम भयो भने चित्त बुझाउनु पऱ्यो, त्यसको अर्को वर्ष 3-4 लाख भयो भने चित्त बुझाउनु पर्छ है। खेतीपातीमा जे होस् एकैचोटि इन्कम चाहिँ हुँदैन यो ड्रागनमा, किनकि यसलाई जति झ्याङ भयो त्यति फाइदा है, किनकि बिरुवा आफैले बनाउन सक्यो। अहिले बिरुवै 100-150 पर्छ एउटालाई, अनि त्यत्रोमा किनेर फाइदा हुँदैन है बिरुवामा, किनकि आफैले निकालेपछि आफ्नै उत्पादन आफैले सब गर्दाखेरि फाइदा हुन्छ। 30-40 हजार बिरुवामै जान्छ, यताउति पोल सोल फलाम सलाम हान्दा त 1.5देखि 2 लाख समथिङ, 400-500 वटा बिरुवालाई। अनि त्यहाँबाट चाहिँ त्यसले बेला बेलामा कलर हाल्नै पऱ्यो। फलाम हालेपछि हामीले जेआई अनि स्टिल त हाल्न सक्दैन पक्कै, त्यो हाल्न सक्यो भने त एउटा पाइप त्यो हालेर नि हुन्छ है। मैले चाहिँ नसकेर फलाम हाले हो, त्यही भएर गाह्रो छ अजित कुमार गोलेलाई या। अब यो वैशाखमा हेरौँ कति इन्कम हुन्छ, वैशाखदेखि असोज कार्तिकसम्म राम्रै भयो भने त नेपालमै बस्ने हो, नत्र विदेशतिर चल्दिउँ केटो हो। अब नेपालमा फाइदा छैन, आफ्नै पर्सनल कामले पनि धोका दिन्छ यार। आफूलाई आएको काम अरूले लिन्छ, अलि सस्तो गर्छ, आफूले सामान झाऱ्यो टक्क सामान झाऱ्यो ल यतिखेर यति बजी काम आउँछु भन्यो, छैन, सब लुटिदिन्छ कामहरू, अरू अरू मान्छेले हानिदिन्छ। त्यही भएर वेल्डिङ काममा गाह्रो छ, न उनीहरूलाई हुने हाजिर दिन्छ न हामीलाई हुने हाजिर दिन्छ क्या उनीहरूले, लुटुवाहरू काम। त्यही भएर आफ्नो पर्सनल काम यो भनेर नबसौँ, बरु जे काम पर्छ त्यो प्ल्याट प्ल्याट गरिदिने हो, ल्याम ल्याम पैसा लिने हो अनि जाने कि कहाँ त्यसरी हुन्छ नत्र। अब खेतीपातीबाट नि मल अलिअलि हाल्नुपर्छ, हाल्नु त अस्ति नै हालेको थियो, कति 1-2 हप्ता भयो होला। अब चैतमा है मल डाइरेक्ट चैत अन्तिम अन्तिममा मल हालेपछि दामी हुन्छ है, त्यहाँबाट हल्का इन्कम हुन थाल्छ, मन अलिक फुरुक्क हुन्छ, मान्छेले नचोरे, त्यत्रो लगानी गरिसक्यो, मान्छेले चोर्यो भने त डुब्यो। त्यहाँबाट बिरुवा सिरुवा बेच्ने अनि ल म नि विदेश आएँ भन्ने हो केटाहरूलाई, त्यहीँ बस्ने हो अनि युरोपतिर। त्यस चोरेन भने त नेपालमै हुन्छ है फलहरू दामी। जे होस् खेतीपातीमा अहिले डेन्जर पैसा छ पहिलाभन्दा, पहिला त छैन। त्यही भएर खेतीपाती गर्नै पर्छ यार, बारी भएको अनुसार टक्कसँग होइन। नेपालमै कमाउने रमाउने सोचिरहेको छु, अब हेरौँ के हुन्छ, जिन्दगीले कतिसम्म साथ दिन्छ त सालेलाई भन्छ नि, हो त्यही हो। ल आजको भिडियो यति नै है।